साथीहरू, आजको दिन निकै विशेष हुनेवाला छ। अहिले हामी तपाईँको यो जङ्गी अड्डा र सुन्धाराको बिचमा संसद, यो के भन्छ यसलाई, नेपाल टुरिज्म बोर्डको साइडमा छौँ। त्यसको साइडमा अर्को एउटा के भवन पनि छ। यो भवनको नाम चाहिँ मलाई ठ्याक्कै थाहा भएन। र आजको दिन किन विशेष हुनेवाला छ भन्दाखेरि आज चाहिँ कार्यकारी प्रधानमन्त्री छनौट गर्ने भन्ने कुरा छ, संसद विघटन गर्ने भन्ने कुरा पनि छ, लगायतका अन्य कुराहरू आइरहेका छन् भने अब त्यो हुन्छ या हुँदैन, नभएको खण्डमा के हुन्छ लगायतका अन्य कुराहरू चाहिँ आउन थालिसकेका छन् र त्यही अनुसारले चाहिँ आज के कस्तो परिस्थिति छ भनेर यहाँनिर म आइरहेको छु। साथीहरू, अहिले हामी क्यु गेट कटेर बलकोतर्फ जाँदैछौँ र आज चाहिँ नयाँ प्रधानमन्त्री चयन हुने कुराहरू पनि छ र संसद विघटन चाहिँ नगर्ने भन्ने खालको दबाब माथिबाट आइरहेको छ राष्ट्रपतिद्वारा भने अब के हुन्छ भनेर हामी एकचोटि तपाईँहरूलाई चाहिँ यो रत्न पार्क हुँदै जङ्गी अड्डातर्फ लिएर जाँदैछौँ। त्यहाँको माहौल कस्तो छ, अहिले 10 बजेको अवस्था छ भने 11 बजेदेखि चाहिँ पूर्ण कर्फ्यू 5 बजीसम्म लाग्ने भएको छ। अहिले आवत जावत र गाडीको परिचालन चाहिँ मजाले भइरहेको छ। तपाईँहरूलाई म देखाउने छु कहाँ चाहिँ के कस्तो अवस्था रहेको छ भनेर। अहिले कालीमाटीतर्फ पनि आवत जावत, यो हेर्दाखेरि त के हो, यो त नेपाल बन्द पनि होइन, अनिश्चितकालीन नै होइन, सङ्कटकालीन नै होइन जस्तो अवस्था देखिन थालिसक्यो नि त। के भयो, गाडी यस्तै चाप छ, यो पसलहरू टनाटन भक्काभक खोलिरहेछ, यो नखोल्यो भने लुगा पसल हो होइन। तपाईँहरूलाई यो जुन अस्ति कालीमाटीमा चाहिँ दोस्रो दिन है, दोस्रो दिन यहाँनिर दुईजना बालबालिकाको गोली हानेर हत्या गरेको थियो र त्यही अनुसारले यसरी कालीमाटी प्रहरी वृत्त जलाएर भस्म बनाइएको थियो। यो कालीमाटीको अवस्था देख्न सक्नुहुन्छ। अहिले बिस्तारै पुलिसहरू पनि परिचालन भइसकेको छ भने यहाँनिर चाहिँ जुन सामानहरू यसरी जलाएको अवस्था, गाडी नै पुरै जलाएको अवस्था छ र आर्मी परिचालन अहिले बाक्लो भइसक्यो है। कालीमाटीतर्फ आर्मी परिचालन बाक्लो भइसक्यो र खाद्यान्न पसलतिर देखिरहनु भएको होला, खाद्यान्न पसलमा चाहिँ एकदम मानिसको चाप छ। यो बिस्तारै खाद्यान्न सर्टेज हुने भनेर चाहिँ अहिले स्टोरेज गर्न थालिसकेको छन्। गाडी भरिभरि यसरी चामलहरू आइरहेको छ। अब जति छ गोदाममा छ, यहाँ स्कुटरमा पनि 5-7 बोरा लाने हरेक ठाउँबाट चाहिँ जसले जति लगेर राख्न सक्यो त्यही अनुसारले चाहिँ सब सामानहरू राखेको हामीले पाइरहेका छौँ। अहिले हामी यो टेकु आइपुग्न लाग्दाखेरि टेकुतर्फ पनि यो जुन हस्पिटल छ, टेकु हस्पिटलको साइडतिर मानिसहरू यताउति हिँडिरहेको देखिएका छौँ भने अहिले मेन रोडतर्फ पनि निकै गाडीहरू चाहिँ गुडिरहेको अवस्था छ। यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ। अहिलेसम्म चाहिँ निषेधाज्ञा जारी भइसकेको छैन र ठुलो सङ्ख्यामा गाडीहरू चाहिँ आवत जावत गर्ने क्रम छन्। अब तपाईँहरूलाई चाहिँ मैले देखाउन खोजेको चाहिँ अहिले यतिको चाप भएको ठाउँमा केही बेरमा चाहिँ पूर्ण रूपमा निषेधाज्ञा जारी हुनेछ र निषेधाज्ञा जारी हुनासाथ हाम्रो यहाँनिरको चहल पहल चाहिँ शून्य हुनेछ है साथीहरू। 11 बजेदेखि चाहिँ निषेधाज्ञा घोषणा गर्ने भन्ने कुरो छ। 11 बजेदेखि निषेधाज्ञा घोषणा हुन्छ। आज पनि अब अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्ति नभए, आज पनि संसद विघटनको कुरा अगाडि नबढे, संसद विघटन नभए चाहिँ हामीले गरेको दुःखको प्रतिफल अरूले लिनेछ। यही पुरानै दलहरू फिर्ता आउनेछन् र दुःख पाउने भने आखिरमा जनताले नै हो। हामी जस्ता युवाले चाहिँ छानी छानी कसले के के गर्यो भनेर भिडियो फुटेज हेरी हेरी चाहिँ पछि कारबाहीको दायरामा ल्याइन्छ। यो सबैले बुझ्न पर्ने कुरा हो। अहिलेसम्म यो कुरा कसैले बुझेको छैन। सबै प्रधानमन्त्री गठनतर्फ लागिरहेका छन् र अब प्रधानमन्त्री नियुक्त हुनासाथै संसद विघटनको कुरा पनि राख्नुपर्छ। बन्द गरेर होइन हो। अहिले सुन्धारातर्फ चाहिँ जान नदिएको अवस्था छ। अहिले सुन्धारातर्फ जुन चाहिँ निकै विद्यार्थीहरूले जेनजीहरूले आन्दोलन गरेको हुनाले अहिले त्यो रुटलाई बन्द गरेर हामी चाहिँ थापथाली हुँदै भृकुटी मण्डपतर्फ जाँदैछौँ। यताको स्थिति चाहिँ शान्त नै छ भने उतातर्फ चाहिँ कसैले पनि प्रवेश नगराउनु भन्ने आदेश आएको रहेछ। हामी अहिले पर्यटन विभागनिर आइसकेका छौँ, जुन त्रिपुरेश्वरबाट चाहिँ हामीलाई यता जान दिएको थिएन। अहिले यता पनि गाडीको चहलपहल चाहिँ निकै राम्रो छ। हामी अहिले हाम्रो जङ्गी अड्डातर्फ लाग्दैछौँ। त्यहाँको माहौल कस्तो छ, त्यतातिर प्रवेश छ या छैन त्यो पनि एकचोटि हेर्नेछौँ। अहिले जुन आवत जावत र ढुवानीको यो गाडीहरू गुडेको अवस्था हेर्दाखेरि चाहिँ कुनै पनि खालको अहिले रोकटोक छैन। अब 11 बजीदेखि चाहिँ कर्फ्यू लाग्ने भन्ने कुरा छ। अहिलेसम्म चाहिँ सबै सर्वसाधारण यो साधनहरूलाई चाहिँ जान दिएको छ। जङ्गी अड्डातर्फ अहिले कोही मानिसहरू पनि हुनुहुन्न, यहाँ देख्न सक्नुहुन्छ। अहिले जङ्गी अड्डाको बाहिरी भाग पूर्ण शान्त छ भने अब केही बेरतर्फ चाहिँ यहाँनिर फेरि माहौल तात्ने अवस्था छ। आज माहौल तात्न सक्छ। अहिले हामी धरहरातर्फ छौँ।
यताबाट जाम आउनु पऱ्यो नि,
देख्न सक्नुहुन्छ बिस्तारै ठाउँ ठाउँमा चाहिँ यसरी आर्मी परिचालन गर्न थालिसकेको अवस्था छ।
यताबाट भन्ने।
यो भाग चाहिँ रोकिएको हामीले देख्न पाइरहेका छौँ। यो ठाउँमा चाहिँ अहिले कसैले पनि प्रवेश गराइएको अवस्था छैन। यहाँनिर यसरी आर्मी परिचालन निकै कडा रूपमा भइरहेको छ। हामी चाहिँ धरहरा स्थित छौँ र अहिले यो धरहराको साइड र सुन्धाराको साइड त्रिपुरेश्वरदेखि सबै ठाउँ चाहिँ ब्लक गरेको अवस्था छ। आज माहौल निकै तातेको छ र आज चाहिँ केही हुन सक्छ, देशमा दुर्घटना पनि हुन सक्छ भनेर चाहिँ जेनजीका युवाहरूले बारम्बार भनिरहेका हुनाले यो चाहिँ पक्कै पनि हुन सक्छ भन्ने विषय पनि उठ्न थालेको छ। सधैँ चाहिँ एकदम प्याक हुने यो न्यु रोड अहिले सुनसान अवस्थामा छ। न्यु रोडको यो नजारा पनि हेरौँ, कुनै समयमा खुट्टा टेक्ने ठाउँ पनि हुँदैन भने अहिले चाहिँ न्यु रोडमा चरो मुसो नहिँडेको अवस्था छ। यो खाद्यान्न पसल बाहेक अन्य लुगा पसल चाहिँ सबै बन्द देखिरहेको होला साथीहरूले होइन। आज चाहिँ निकै यो जुन अहिले भनौँ 10:30 10:45 हुन लागिसक्यो र अब केही बेरमा चाहिँ यो सबै सडकहरू सुनसान हुनेवाला छन्, कोही पनि हिँड्न पाउने छैनन्। प्रहरीको अहिले नियन्त्रण लास्टै ठुलो बढिरहेको छ। के छ त अवस्था भनेर बुझ्नुहुने जसले पनि जिज्ञासा राख्नुभएको छ उहाँहरूलाई चाहिँ यो भिडियो हो। मैले सबै ठाउँको यसरी भिडियो चाहिँ कहाँ के अवस्था, जनजीवन कस्तो छ, कसरी चलिरहेको छ अहिले काठमाडौँ भन्ने लगायत विषयमा चाहिँ यसरी भिडियो प्रस्तुत गर्न आएको हो। अहिले रेस्टुरेन्ट ठप्प, लुगा पसल ठप्प, खाद्यान्न बाहेक अरू सबै ठप्प। यहाँ खाद्यान्न पसलहरूमा चाहिँ अलिकति मानिसहरूको भिड देख्नुहुन्छ, बोरा बोकेर जुन अब केही दिनसम्म पनि यस्तै रहेको खण्डमा चाहिँ खाद्यान्न सर्टेज हुने चाहिँ एकदम नै ढुक्क छ। अहिले बोरा बोरामा चामल लगायतका अन्य खाद्यान्नहरू बोकेर हिँडेको त देखिरहेको होला साथीहरूले होइन। अब चाँडैमा टुङ्गो लागे चाहिँ देश विकासतर्फ लाग्थ्यो। यदि अब लागेन भने अब तपाईँहरूले जुन नाकाबन्दीको बेलामा चाहिँ कसरी भोकमरीको अवस्था सिर्जना भएको थियो त्यही अनुरूपले चाहिँ सिर्जना नहोला भन्न पनि सकिँदैन।
गल्ली गल्ली चोक चोकको अवस्था हेर्नु है। इन्द्र जात्रा सुरु भएको केही दिन मात्रै भएको थियो है, यो आन्दोलन सुरु भयो। अनि तपाईँको इन्द्र जात्राको त्यो 7 दिनको जुन इन्द्र जात्राको जात्रा हुने थियो नेवार समुदायमा, त्यो जात्रा पनि रोकियो। अझ तपाईँको त्यो जुन आन्दोलन भएको रात त यहाँनिर नेवार समुदायले इन्द्र जात्राको लागि गरेको जुन पूजापाठका सरसामग्री र उहाँहरूको विधिमा पनि अलिकति रुकावट आयो भनेर भोलिपल्ट चाहिँ निकै नेवार समुदायका मान्छेहरू उर्लिनु भएको थियो।
कहाँ जान्ला? यहाँ जाने होइन?
हामी अब परोपकार हुँदै कालीमाटीको अवस्था बुझेर चाहिँ अनि घरतर्फ लाग्छौँ। साथीहरूलाई सबै यो दृश्य चाहिँ देखाइरहेको छु। सबैले अहिलेसम्म भिडियो हेरेर बस्नुभएको छ भने साथीहरूलाई धन्यवाद। खाद्यान्नको चाहिँ चरम अभाव हुने कुरा चाहिँ आइसक्यो है। अहिले कहीँबाट पनि अहिले खाद्यान्न आइरहेको छैन। जति चाहिँ स्टोरेज थियो त्यो बिस्तारै बिस्तारै निकाल्न थालिसकेको छ। नुन एक प्याकेट एउटा पसलबाट एक प्याकेटभन्दा बढी नदिने भनेर पनि अहिले पसलेहरूले चाहिँ आह्वान गर्न थाल्नु भइसक्यो। त्यो राम्रो पक्ष हो, किनभने धेरै स्टोरेज गर्नुभन्दा सबैले बाँडेर खाँदाखेरि चाहिँ त्यसको औचित्य पनि राम्रो हुन्छ। र यदि पछि आएको खण्डमा त जति लिन पाए नि ठिकै छ। अहिले चाहिँ अब कहीँबाट यदि सामानहरू सरसामानहरू निकास नभएको खण्डमा चाहिँ पछि कसैले खान पाउने कसैले खान नपाउने अवस्था नआओस् भनेर त्यसरी एउटा सबैले ग्राउन्ड लेभलबाट चाहिँ सहयोग गरिदिनु भएको छ, त्यसको लागि सबैलाई धन्यवाद। अनि आर्मी परिचालन अब केही बेरमा हुनेछ है। अब आधी घन्टा पनि छैन बाँकी, यो सबै ठाउँहरू सुनसान हुनेछ। अहिले चाहिँ तपाईँहरूलाई यो भिडियो हेरिरहँदाखेरि ए कर्फ्यू पनि छ र अहिले नेपालको स्थिति यस्तो गम्भीर छ र भन्ने पनि लागिरहेको छ। किन भन्दाखेरि जो मान्छेले चाहिँ पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ जुन कालीमाटी पहिला थियो अहिले पनि त्यस्तै छ। जुन चाहिँ तपाईँको आवत जावत गाडीको चाप छ त्यो पनि उत्तिकै छ, कुनै फरक छैन अहिले साथीहरू। यता बल्खुतर्फ पनि यसरी गाडीहरू चाहिँ सेट गरेर राखिसक्यो। अब बिस्तारै आर्मीहरूलाई परिचालन हुनेवाला छ। अब 10 देखि 15 मिनटमा यी आर्मीहरू चाहिँ अहिले फर्ममा आउनेछन् र ब्लकेडको सिर्जना चाहिँ हुनेवाला छ भने योभन्दा बाहिरी भूभागमा अब किर्तिपुरको नगाउँ डोबाटोमा चाहिँ ब्लकेड हुन्छ र अन्य 14 एरियादेखि चोबार एरियामा चाहिँ अहिले कुनै पनि ब्लकेडको अवस्था छैन र हिजो पनि भएको थिएन, आज पनि नहोला भन्ने सम्भावना छ। र जुन चाहिँ हामीले यो जुन जङ्गी अड्डा अगाडि निकै जनमासको चाहिँ प्रस्तुति त्यहाँनिर खोजेका थियौँ, कोही पनि छैनन्। अब यस्तो ताल हो भने चाहिँ बिस्तारै सेनाले आफ्नो हातमा नियन्त्रण लिन्छ अनि राजनीतिक दलहरूले संसद विघटन गर्दैनन् होइन। ल तिमीहरू जे सक्छस् त्यही गर, अब हामी चाहिँ यही पुरानै राजनीतिक दललाई आबद्ध गरेर नयाँ मन्त्रीमण्डल गठन गर्छौँ, बहुदलीय शासन लागू गर्छौँ, फेरि अर्को यो गर्छौँ त्यो गर्छौँ भन्दा भन्दै चाहिँ के पाइ जनता केरा भन्ने जस्तो हुन्छ। 30 जना जुन बच्चा र प्रहरीहरू गरेर 30-35 जनाको मृत्यु भयो, त्यो चाहिँ खोलामा बग्छ साथीहरू होइन। जसले पनि यो भिडियो हेर्नु भएको छ, अब चाहिँ हामी एकजुट हुने बेला आइसक्यो। यो एक आपसमा लडेर एक आपसमा झगडा खेलेर केही कामै छैन क्या। हामीले जुन चाहेको अन्तरिम सरकार मात्रै होइन कि हामीले चाहिँ पार्लियामेन्ट्री डिजल्भ गरेर संविधानलाई संशोधन गरेर चाहिँ अनि प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीको यो जुन डिमान्ड थियो त्यो चाहिँ बिस्तारै हातबाट स्लिप भइरहेको जस्तो मलाई अनुभूति हुँदैछ है। एज अ एज अफ म पनि धेरै एज भएको होइन, म 29 इयर्स ओल्ड है, जेन जेडमा नपर्ला जेन वाइमा पर्न सक्छु म होइन। तर मलाई पनि देशप्रतिको माया भएको कारणले चाहिँ हामी we have to raise the voice against this kind of things है। बिस्तारै अब केही भएन भने अन्तत आउने भने त्यही शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड हो। कतिको बुझ्नु भएको छ? यदि बुझ्नु भएको छ भने ठिक छ, बुझ्नु भएको छैन भने तपाईँहरू जस्तो गोबर गणेश कोही पनि होइन। अब हामीले हाम्रो तहबाट भोइस रेज गर्ने भने थ्रु मिडिया हो होइन। म पनि अस्तिको आन्दोलनमा सहभागी थिएँ, त्यो बेला मैले गर्न सक्ने गरेँ। अहिले चाहिँ अब जेन्जीका ग्रुप बनेर दसौँ थरी मान्छे आइरहेको क्रममा अब यस्तै ताल हो भने चाहिँ बिस्तारै पोलिटिकल पार्टीहरूले अपर्च्युनिटी ग्र्याब गर्छन्। अब अपर्च्युनिटी बिस्तारै ग्र्याब हुँदै जान्छ, हामी चाहिँ हेरेको हेरै अनि त्यसपछि अरू चाहिँ के गरेको गरे भन्ने जस्तो हुन्छ। ल अब धेरै नबोलिकन अहिले यो भिडियो अन्त गरेँ। धन्यवाद।